मुख सुख केही पनि धोएन, त्यही पनि हट लेमन बनाएर ल्याएँ किचनबाट। हेरौँ अब भाइ मम्मीहरू सबजना के के गरिरहेछन्। ला साँच्ची भाइ त स्कुल गयो होला आज। हेरौँ ब्राउनी ब्राउनी के गर्दैछौ तिमी? छोरा लाउँदैछौ? ब्राउनीलाई त भेट्यो त्यत्तिकै बसिरहेको छ। ब्राउनीलाई बाहिर लगाएर हिँड्छ आज। पानी पर्ला जस्तो भयो पुरै बाहिर वेदर, त्यही भएर होला। ए पुरै पानी पर्ला जस्तो भयो आज त, स्योर पानी पर्छ होला ठुलो। गोठमा आएको मम्मी खोज्दै, मम्मी हुनुहुँदो रहेछ यहाँतिर छ, आगो बलिरहेछ। अब यहीँ आगो तापेर बस्छु एकछिन। ओए मैले चाहिँ नि खानासाना खाइसकेँ। अब के यहाँ चुट्न परेर भने स्कुटर अलि उता थियो अनि यता राखिदिनलाई आएको। के अरे मम्मी, जौ कि जै के अरे यो? जौ। अब जौ पिट्नुहुन्छ, हामीलाई त सानो बेला पिटे पिटे, अब जौलाई पनि पिट्छन्। अब चाहिँ नि हामी यहाँ किम्मु टिप्न आइसक्यौँ फेरि। अस्ति अलि धेरै नै अमिलो भएको भएर नटिपिकन गएको थियौँ। अब चाहिँ नि मम्मी पनि आउनुभयो। कति टिपिसक्यौँ मम्मी हामीले देखाउनु त? ए एक भाँडो टिपिसक्यौँ यो भाँडोको।
सिउनो पोल्ला है, सिउनो पोल्ला।
कसको लागि टिपिदिनु भएको?
नन्द पेगमेट हुनुहुन्छ अनि नन्द
राम्रोसँग बोल्नु नि, त्यस्तो नाटक नगरिकन। दिदीले पनि खाने भन्नुभएको थियो अनि त्यही भएर टिप्न आएको त क्या खतरा पाकेको रहेछ, पुरै कालै भयो।
नन्दलाई त्यो
ए
जिउरो नि कालो भयो होला,
ओठ पनि कालै भयो है, जिउरो र माता जस्तो कालो।
ओठै कालो भएर नहान्न जा पर्दैन जा।
माता त हुन् यति खालाइदिनु न।
त्यो चाहिँ जाँच कस्तो भयो नि?
राम्रो हो,
ल ल समाल।
भर्खर अहिले हेर्नुपर्छ क्वेसन पेपर।
मेरो जाँच नराम्रो हुने हुन्छ।
यहाँ यति धेरै लहरे आँप पनि फलाएर छ, भोलि पर्सि पाक्छ भनेपछि खानुपर्छ यो लहरे आँप पनि, मिठो हुन्छ। हेरौँ यसको क्वेसन पेपर अब कस्तो लेखेर आएको रहेछ भनेर। खै कत्रो लामो छ त हौ क्वेसन पेपर पनि।
अँ यहाँ दुइटा।
गरिस् सबै?
अँ मैले 4 मार्क्स छोडेर आएँ चट्ट।
कुन
यो
4 मार्क्सको छोडेर आएको रे? कुन चाहिँ?
यो कति नम्बरको? 13 नम्बरको।
के हो 13 नम्बरमा?
लास्टमा गर्छु भनेर छोडेको थिएँ कि मैले,
कुनै एक प्रश्नको उत्तर लेख्नुहोस्। आफ्नो विद्यालयमा आयोजना गरिएको सरस्वती पूजा कार्यक्रमबारे। ल यति सजिलो रहेछ त,
होइन कि त्यो धेरै टाइम लाग्छ भनेर मैले ऊ गरेको थिएँ कि त्यो फर्मेट के गर्ने भनेर मलाई थाहा भएन, अनि पछि गर्छु भनेर छोडेको थिएँ। पछि यो 18 नम्बरको गर्दा गर्दा अगाडि गर्दा नि
अझसम्म पनि नभ्याउने हुन्छ भने त्यत्रो एक्जाम लेखिसकेपछि।
हिजो इङ्ग्लिसको इक्जाममा चाहिँ लेख्दा लेख्दा नभएको,
अनि त्यही भएर अनि कति कति टाइम गर्ने भनेर अनि त्यो एक्स्ट्रा छुट्याएर राख्ने हो नि त नि टाइम।
गर्दै गर्दै जाँदाखेरि टाइम नै सकिसक्यो, बेल आइसक्यो। म त लौ भर्खर 2 घन्टा भएको भने 15 मिनट बाँकी।
हो त्यो त नि आफूले नै पहिला उ गर्नु पऱ्यो नि त नि, मलाई यति टाइम लाग्न सक्छ, यति म यसरी क्यालकुलेट गर्छु भनेर। त्यही हुन्छ भनेर त तिमीहरूको प्री बोर्ड गराउँछ, त्यत्रो फर्स्ट टर्म सेकेन्ड टर्म गराउँछ, अनि अझैसम्म पनि अह टाइम भ्याइन भने त्यो कति मिनटमा कतिवटा लेख्ने भनेर त्यो त आफूले नै पहिला उ गरेर जानु पऱ्यो नि त नि। 4 मार्क्सको ल स्वाट्टै माइनस भइसक्यो 4 मार्क्स। अनि तैँले गरे होलिस् 50 मार्क्सको आउँछ 30 मार्क्स, 35 मार्क्स अब।
त्यस्तो नभन न 35 मार्क्स भनेर
अनि क्वेसन छोड्ने
फेल हुन्छ त्यस्तो भयो, त्यस्तो गऱ्यो भने त।
अनि अरू चाहिँ सबै राम्रोसँग लेखेर राख, अनि आफ्नो लेख्ने स्पिड पनि अलिक बढाउनु पऱ्यो नि त नि।
हातै काम छ भनेर लेख्दा लेख्दा यी यस्तो डल्लो आउँछ यी, अहिलेसम्म यस्तै कामै रह।
काम छ हात। खै हामीले लेख्यौँ त, हामीले पनि त्यही पढ्यो हो। सजिलो सजिलो रहेछ क्वेसनहरू पनि सोसियल मिडियामा।
क्वेसन त सजिलो, एन्सर नै आउँछ, गर्न नभएको हो त।
आमाको सपना के हो? त्यो कसरी साकार हुन सक्छ? आमाको सपना कविता ल भन त ल, कसरी साकार हुन सक्छ? के हो?
मैले भन्नु मैले अर्को क्वेसन गरेँ, तर यो उसको चाहिँ एन्सर चाहिँ आएको मलाई।
किन त्यो चाहिँ राइट लाग्यो त त्यसमा?
यो मेरो क्वेसन होइन कि कुन चाहिँ क्वेसन हो, मेरो ब्यागमा उसको नै हालेको थियो, त्यही भएर हो कि अर्को मेरो चाहिँ लिएर गएछ नि, त्यसको छोडेर गएछ।
त्यसो यो बिरहनी दमयन्तीको भन्न।
उसले चाहिँ नि त्यो आफ्नो बुढालाई खोज्नका लागि जङ्गलमा भौतारिन्छ चाहिँ पहिला उसको चाहिँ जीवन एकदम सुख हुन्छ, सुखमय हुन्छ, पछि चाहिँ नि उसले बिहे गरिसकेपछि चाहिँ नि दुःख पाउँछ भनेर उसको बुढाले चाहिँ जङ्गलमा गएको हुन्छ। उनीहरू चाहिँ नि अनि ऊ चाहिँ नि के अरे वनवास जस्तै हुन्छ अनि उता गएको हुन्छ ऊ चाहिँ नि। अनि त्यसपछि ऊ चाहिँ नि के अरे अब बुढी चाहिँ पनि गएको हुन्छ अनि दुःख पाउँछ अनि छोडेर जान्छ। अनि त्यो बुढा चाहिँ खोज्दा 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 त्यसले यति धेरै दुःख पाउँछ। अनि कहिले खोला किनारमा सुत्नुपर्छ, कहिले कहाँ पर्छ, जङ्गलमा धेरै दुःख कष्ट पाउँछ। अनि पछि आफ्नो बुढाकै खोजीमा अर्को सहर पुग्छ। अनि त्यसमा आफ्नै फुपूको घर पुग्छ, तर फुपूले चाहिँ उसलाई चिन्दैनन्।
त्यो त कथा भयो नि। आफ्नो दृढ सङ्कल्प पुरा गर्न मानिस जतिसुकै सङ्घर्ष गर्न पनि तयार हुन्छ भन्ने कुरालाई विरहिणी दमयन्ती कथाका आधारमा पुष्टि गर्नुहोस् ल। पुष्टि गरेँ ल।
के अरे
क्वेसनै थाहा छैन अझ के हो रे?
होइन कि मैले गर्न त गरे हो कि यो के कुन कति नम्बर गरेँ यो?
खै तैँले गरे जस्तो त लागेन मलाई यो।
अनि त्यही त हो नि। अनि उसले सबै आफ्नो आफूले परित्याग गर्छ
त्यही त, कसरी चाहिँ नि तैँले अब लिङ्क गरिस् त? लिङ्क कसरी गरिस् त तैँले? यो सिधै थोरै न तँलाई दमयन्तीको बारेमा लेख भनेको छ त।
होइन क्या, उसले कसरी सङ्घर्ष गरी कसरी गरी पहिला सुरु अनि उसको
सङ्घर्षको त्यही त, कसरी लिङ्क गरिस् भने नि मैले।
कस्तो लिङ्क गरिस् भन्छ, स्टार्ट कसरी गरिस् भने के भने स्टार्ट चाहिँ अब
आफ्नो दृढ सङ्कल्प पुरा गर्न जतिसुकै सङ्घर्ष भनेको छ नि त, थोरै न तँलाई सिधै दमयन्तीको बारेमा लेख भनेको त नि।
मानिसलाई जति जति दुःख सुख पर्दाखेरि पनि उसले सहेर अनि उसले अब के अरे आफूले सोचेको कुरा पुरा गर्नको लागि जति पनि दुःख कष्ट पाउन पनि तयार हुनु नै ठुलो हो। त्यस्तै
वाह, यस्तो सजिलो सजिलो एन्सर छ। अहिले मैले गरे भए म पनि पास हुन्थ्यो होला हौ यो त।
अब नेपालमा पनि फेल भएको मान्छे हुँदो रहेछ नि, म त आज देखेँ नेपालमा पनि त्यत्रो मान्छे फेल भएको 30-25 जना थियो हौ फेल भएको मान्छेहरू।
ल हुँदैन नि त नि,
म त लौ यिनीहरू किन
कोहीलाई नेपाली पढ्नै आउँदैन अनि।
मलाई यसो नि आउँछ
ल ल ल, पर्सि के को एक्जाम अब?
सामाजिक।
हेरौँ कस्तो हुन्छ तेरो सामाजिकको। किम्बु टिपेर नुहाएर मुख धोएर आएँ। अब बस माथिबाट हिँडिसक्यो, रेडी हुन्छु अनि जान्छु। आइपुगेँ अब अफिस आधी घन्टा चाँडै। उहाँबाट चाहिँ नि दौडादौड गरेर साझा बसमा आउनु पऱ्यो। अब यहाँ चाहिँ नि आधी घन्टा चाँडै आइपुगेर बस्नु पऱ्यो। अब केही लागेन अनुहारमा, मुख धोएर मेकअप गरेर अनि काम स्टार्ट गर्नुपर्छ। ल अब बेलुका चाहिँ नि हाम्रो केके मार्ट जाने प्लान छ। अब के हुन्छ हेरौँ, केके मार्ट गइन्छ कि गइँदैन। ओहो, यत्रो ठुलो पानी परेछ, यत्रो ठुलो पानी परिरहेको, कसरी घर जाने होला अब? पुरै चलाक जुलुक मिलुक मुलुक भएर हेरौँ अब हामी घर जान्जेलसम्म के हुन्छ। 10:45 हुन लाग्यो, हामी बल्ल निस्क्यौँ। अब केके मार्ट खुला छ कि छैन हेरौँ। होप फर the best, KK mart खुला छ कि छैन होला। छिटो आउनु नि दिदी। हामी पुग्न लाग्यौँ बल्ल केके मार्टनिर। धन्न खुल्ला रहेछ आज चाहिँ नि। हेरौँ अब के के किनिन्छ त्यहाँबाट। त्यो दाइहरू त रिसाउँछन् होला नि दिदी, लास्टमा आएर हाम्रो सबै स्टक बिगारिदियो
एकचोटि सोधौँ।
गरेर। के सोध्नु न अब, छिटै भित्र छिर्ने नि होइन। म चाहिँ किन्छु यहाँबाट मोमो, भेज मोमो। अब चिकन बफ त किन्दिनँ कहिले पनि यहाँबाट। भेज मोमो लैजाउँ कि होस्, आज चिकन मोमो लैजान्छु। यहीवाला लैजाउँ क्या, ठुलैवाला आइदिने हुन्छ, यही लैजान्छु। कति रुपियाँ हो यसको?
चिकन हो फेरि बफ पर्ला नि,
60 पिस रहेछ। बफ लग्यो भने त मार्छ नि यार मलाई।
त्यही पर्ला भने कि।
कति रुपियाँ हो यसको? 399 रे। ल ठिकै हो, 400 रुपियाँ। ल भयो एउटा। अनि के के लैजाने अब? करेन्ट चाउचाउ लैजान्छु। ल यति हो आजको लागि। आयौँ हामी केके मार्ट गएर पनि किनेर मोमो किने, करेन्ट चाउचाउ किने, अनि त्यही करेन्टकै कुरमुरे किने। अब घर गएर पकाएर खानुपर्छ। गाडी कुरेर बसिरह अफिसको, अब कुन बेला आउँछ। बाटोमा हामी अलपत्र परेर बसिरहेछौँ। गाडी पनि आयो, अब हामी जान्छौँ गाडीमा चढेर। आइपुगेँ म आफ्नो घरको किचनमा। अब त्यही अघि न मोमो र अनि करेन्ट चाउचाउ पकाउँछु। अब एकै ठाउँमा हालेर अनि खान्छु अनि सुत्छु। पाक्न लाग्यो अब है, यही पाक्छ। अनि पछि यसमा करेन्टको अब त्यो ससहरू हालेर घोल्छु ओर्छु, अनि पछि तल लगेर खान्छु अनि सुत्छु। अब यो भ्लग चाहिँ नि आज अब इन्ड गरिदिन्छु, किनकि बत्ती जाने आउने गरिरहेछ, अनि बत्ती गयो भने फेरि इन्ड गर्नलाई भ्याउँदैन नि त। त्यही भएर ल आजको लागि चाहिँ नि यति नै। होप तपाईँहरूलाई राम्रो लाग्यो होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अनि पछि अब भोलि भेटौँला। लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। Bye bye, good night.